गरिरहेको छ जर्मनको पर्फर्मेन्स।
हजुर।
अझै एउटा गोल हान्छ कि भन्ने सोचाइमा छु। अझै I think 7-8 minute बाँकी छ।
हजुर, नेपालको लागि के मिनिङ राख्छ वर्ल्ड कपले?
यो नेपालको लागि स्पोर्ट्स क्षेत्रमा चाहिँ तपाईँ हाम्रो सरकारले पनि अलिकति धेरै चासो दिएर अहिलेको विश्वलाई चाहिने भनेकै सबभन्दा ठुलो चिज स्पोर्ट्स हो। स्पोर्ट्सले सबै चिजहरूलाई चिनाउन सक्छ, सबैलाई नजिक बनाउन सक्छ र मान्छेहरूमा चाहिँ कन्फिडेन्स बढाउने कामहरू पनि गर्छ। त्यसले गर्दा नेपालले पनि अलिकति स्पोर्ट्समा चाहिँ अलिकति धेरै चासो राख्नु पर्यो। अलिकति नयाँ युवाहरूलाई चाहिँ स्पोर्ट्सप्रति अलिकति बढी इम्पावर गर्ने किसिमका कार्यक्रमहरू लिएर आउनु पर्यो। यही स्पोर्ट्सले नै यस्तो विश्व चिनिँदो रहेछ। एउटा कतार जस्तो देशले एउटा विश्वकप गरेर आफ्नो देशलाई परिचय दिन सकेको छ। त्यो भोलि अनि हाम्रो नेपालले पनि गर्न सकोस् भन्ने चाहना चाहिँ हामी सबै सम्पूर्ण नेपालीहरूको छ। Thank you.
हेर्नुहोस्, जर्मनी 1 कोस्टारिका 0 छ अहिलेसम्मको। Almost first time score, first half score 43 minutes खेलिसकेको छ दर्शकहरू। र म तपाईँलाई यहाँको अलिकति भ्यू देखाउँछु। कोस्टारिका रातो, जर्मन सेतो जर्सी। अहिले पर्छ नि त्यहाँ खिच्नु। फर्स्ट हाफको यो ब्रेकमा छौँ हामी। र म जर्मन भर्सेस कोस्टारिका। हेर्नुहोस् स्टेडियम कति सुन्दर छ। म्याजिक म्याजिक। चार पटकको विश्व विजेता टिम यस पटकको विश्वकपबाट समूह चरणबाटै बाहिरिएको छ। जर्मन समूह चरणबाट 2018मा पनि कोरियासँग गोल खाएर बाहिरिएको थियो समूह चरणबाटै। Those guys played wonderful, brave game and always a happy football. हाम्रो राष्ट्रिय my dear friend, उहाँलाई जर्मन र कोस्टारिकाको फुल गेम हेर्नुभयो र it's a very bad for all of us who are enjoying this match.
एकदमै जर्मन जस्तो पावरफुल कन्ट्री यो फुटबलको लागि लामो इतिहास भएको जर्मनले चाहिँ यो क्वार्टर फाइनलमा जानुमा पाउँदा चाहिँ हामी सबैजना जर्मनको फ्यानहरूलाई चाहिँ अलिकति खुसी बनाएको छ। त्यसमा पनि आजको गेममा चाहिँ जर्मनको पर्फर्मेन्स राम्रो हो। अब संयोगवश भाग्य भन्नुपर्छ, जापान र युक्रेनको गेममा चाहिँ ड्र मात्रै भइदियो भए
फेरि पनि हाम्रो एसियाको टिम गइरहेको छ।
एसिया एसियाको चाहिँ जापान चाहिँ क्वार्टर फाइनलमा पुग्न गइरहेको छ, त्यसको लागि पनि हामी खुसी छौँ।
यहाँ आउनुहोस् स्क्रिनमा। यहाँ
एनिवे, यो जर्मन टिम चाहिँ क्वार्टर फाइनलमा गएको चाहिँ अझ खेल्नेछ भन्ने जस्तो लाग्छ।